नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ, अबको 13 महिना जीवनको भाग्योदयको ढोकाहरू खोलिन सक्ने राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा राशि छ जुन राशिको लागि पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रहको अपार कृपाहरू तपाईँको लागि रहनेवाला छ। आजको भिडियो त्यो बारेमा यहाँको लागि चर्चा गर्न चाहन्छु। कुन राशि हो त त्यस्तो खालको राशि हो? कालपुरुषको दोस्रो राशि वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यही गएको जेठको महिनाको 18 गतेबाट अबको यहाँको लागि 12-13 महिना कस्तो खालको फलहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ त्यो बारेमा आजको भिडियोमा यहाँलाई चर्चा गर्न चाहन्छु। बृहस्पति ग्रह भन्ने बित्तिकै धन, सम्पत्ति, विद्या, पुरुषार्थ, कुल देवताका महत्त्वपूर्ण प्रकारको यी विषयवस्तुहरूलाई प्रतिनिधित्व गर्ने कारक ग्रह हो। यसले जन्मान्तरको पुण्यको एउटा फल प्राप्त गर्न सक्ने महत्त्वपूर्ण प्रकारको राशि पनि यही राशि हो, अर्थात् यही ग्रह हो। त्यस्तो खालको ग्रहले तपाईँको जीवनमा कस्तो खालको प्रभावहरू पार्दै गर्नुहुनेछ त हो? आजको भिडियो यिनै विषयवस्तुमा चर्चा गर्न चाहन्छु। त्यसैले यो भिडियोको लागि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ हो। तपाईँको लागि 2083 सालको यस्तो प्रकारको योगहरू लिएर आइरहेको छ। सायद तपाईँले 2083 साल जीवनमा यसभन्दा अगाडि गर्न खोज्दा खोज्दै असफलता प्राप्त भइरहेका विषयवस्तुहरू पुरा हुन सक्ने व्यक्तित्वमा के तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि यहाँको लागि हेरौँ पर्दाखेरि यो बृहस्पति ग्रह भनेकै जुन एउटा ज्ञानको ढोका, विद्याको कारक ग्रह भएको हुनाले त्यस्तो फिल्डहरूमा तपाईँले सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। बृहस्पति ग्रह भनेको यस्तो खालको योगो बुद्धि विवेकहरू तपाईँलाई एउटा जोडिन सक्ने, मिल्न सक्ने खालको विषयवस्तुहरू। तपाईँको राशिबाट बृहस्पति ग्रह कहाँ कसरी गोचर गर्दैछन् भन्ने विषयवस्तुहरू हेर्नु पर्दाखेरि यो तपाईँ भनेको वृष राशि रहन्छ। वृष राशिको स्वामी शुक्र ग्रह अर्थात् दैत्य गुरु शुक्राचार्य, त्यो कारक ग्रहको स्थानबाट हेर्दाखेरि तेस्रो घर, तेस्रो घरमा यहाँले तेस्रो स्थानमा यहाँ हुन त तेस्रो स्थानमा त्यो कर्कट राशिमा बृहस्पति ग्रह परम उच्च भएर बस्दै गर्दाखेरि तपाईँको लागि यो बृहस्पति ग्रहले यति धेरै फल पाउनेवाला छ तपाईँले भन्दा यो बसेको ठाउँबाट भन्दा दृष्टि देख्ने भाव एकदम धेरै महत्त्वपूर्ण हुने भएको हुनाले यो कहाँ कहाँको मालिक हो त भन्दा वृष राशिको लागि एउटा अष्टम स्थानको मालिक हो। अष्टम स्थान हेर्नुपर्दा त रहस्यमय गुप्त विद्याको स्थान हो र जुन स्थानबाट तपाईँलाई गएर अलौकिक प्रकारका जुन अपार विद्याहरू पनि तपाईँले प्राप्त गर्न सक्ने महत्त्वपूर्ण स्थान नै यो अष्टम घर हो र त्यो स्थानको फलहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। हुन त यहाँको लागि यो स्थानमा जहाँ यहाँको लागि हेर्दाखेरि रहस्यमयका कुराहरू तपाईँले खोज गर्न सक्ने योग छ। अर्को स्थान हो यो लाभ घर। लाभ घरमा देवगुरु बृहस्पतिको आफ्नै घर हो र यो एउटा लाभ घरको र अर्को अष्टम स्थान। लाभ घरको घरको मालिकबाट के के हेरिन्छ त भन्दा तपाईँलाई गएर विभिन्न प्रकारका लाभहरू हुन्छ नि, ती कुराहरू हेरिन्छन् यो लाभ घरबाट, होइन? ती कुराको फल तपाईँले अप्रत्यक्ष तरिकाले यो महिनामा अर्थात् यो वर्षमा पाउने हो। अष्टम घरबाट सप्तम घर हेर्दा धनस्थान हो भनेपछि वृष राशिले यो समयमा धन सम्पत्तिहरू प्राप्त गर्नुहुनेछ। आफन्त नातागोता इष्टमित्रहरूलाई पनि तपाईँले एउटा खुसी दिने माहौलहरू तपाईँले क्रिएट गर्नुहुनेछ। अर्को के छ, लाभ घरको मालिकबाट इन्कमको हाउस हेरिने हो। आय स्रोतहरू तपाईँलाई गएर बढ्नेवाला छ। आय जुन लाभ हाउसमाबाट सातौँ घर हेर्दा कसको घर हो, यो तपाईँको पञ्चम घर हो र यहाँबाट हेर्दा के के हेरिन्छ त भन्दाखेरि त्यहाँको लागि यहाँबाट हेर्दाखेरि तपाईँलाई गएर शिक्षा हेरिन्छ, सन्तान हेरिन्छ, होइन, ज्ञान हेरिन्छन्। ती कुराहरूलाई तपाईँको एउटा क्षमता, पुरुषार्थ योगहरू यो घरबाट हेरिन्छन्। तपाईँले यस्ता कुराहरूको फलहरू आजको भिडियोमा पाउनुहुनेछ। बृहस्पति ग्रहको अर्को एउटा सातौँसँगको दृष्टि छ नवौँ हाउसमा। नवौँ घर भनेको त धर्म, कर्म, अध्यात्मसँग जोडिएको स्थान हो। ती कुराको फल तपाईँले स्वतः रूपबाट पाउनुहुनेछ। यो तेस्रो स्थानबाट के त हो भन्दा तेस्रो स्थानको त सूचनासँग सम्बन्धको घर हो। सूचनाहरू प्रवाह गर्न सक्ने स्थानको घर हो यो तेस्रो घर।
तपाईँले सूचनाहरूसँग कतिपय महत्त्वपूर्ण प्रकारका विशेषताहरूको त्यो स्रोतको जानकारीहरू यो मामिलामा तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँलाई हेर्नुपर्दा यो स्थानकोबाट अरू के हेर्ने हो त भन्दा यो स्थान दाजुहरू हेरिन्छ, अग्रजहरू हेरिन्छ, मान्यजनहरू हेरिन्छन्। यो कुराको सपोर्टहरू तपाईँले यहाँले पाउनुहुनेछ। तपाईँको लागि हेर्नुपर्दा तपाईँले पराक्रमहरू तपाईँको क्षमतामाथि एकदम धेरै अझ वृद्धि हुनेवाला छन्। तपाईँको क्षमता पुरुषार्थहरू वृद्धि भएर जान सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। यो वृहस्पति ग्रहको दृष्टिको प्रभावले गर्दाखेरि अथवा यो बृहस्पतिको पोजिसनको प्रभावले गर्दाखेरि सायद वृष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई यो महिना, यो वर्ष अर्थात् यहाँको लागि अबको 13 महिना जतिको बाउन्ड्रीको समयमा तपाईँ कुनै महत्त्वपूर्ण प्रकारको व्यक्तित्वको साथ सपोर्टहरूमा तपाईँलाई आवश्यकता रहिरहेछ भने त्यो ढोकाहरू खोलिनेवाला छन्। त्यो साथ सपोर्टहरू पाउन सक्ने व्यक्तित्वको तपाईँको पुरा हुनेवाला छन्। भनेको यदि तपाईँ विवाह बन्धनमा जोडिन चाहनुहुन्छ भने वृष राशिको लागि दाम्पत्य जीवनको बाटोहरू खुल्ला भएको छ। तपाईँ विवाह बन्धनमा जोडिनको लागि यदि उमेरले हरेक कुराले तपाईँले सिचुएसनले पुरा बनाएको छ भने रेडी हुनुहोस्। त्यो सबैभन्दा पर्फेक्ट समय केवल तपाईँको लागि हो। यो अर्को कुरो के हेरिन्छ त भन्दा यदि तपाईँको लागि बृहस्पतिको प्रभावले गर्दाखेरि के हेरिन्छ त भन्दा यदि तपाईँ स्त्रीमा पर्नुहुन्छ अथवा तपाईँ लेडिज हो भने तपाईँको श्रीमान अथवा तपाईँको जुन एउटा व्यक्तित्वको भाग्योदयको सङ्केत यसले गर्दछ। भनेको तपाईँको ग्रहको प्रभावले गर्दाखेरि सायद तपाईँको श्रीमानले जुन एउटा धन सम्पत्ति कमाउने वातावरणहरू खुलिरहेछन् भने यो खुल्न सक्ने आधार पनि यहाँको लागि यही समयबाट उता बनेको छ। त्यो समय तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण पर्फेक्ट समय हो। अर्को कुरो के छ त भन्दा बृहस्पति ग्रहले ज्ञानको ढोकाहरू खेलिने हुन्, त्यो मार्गमा तपाईँलाई अगाडि बढाउनेवाला छन्। दाजुहरू अग्रजहरूबाट तपाईँले सपोर्टहरू पाउनुहुनेछ। त्यो प्रकारको राय सल्लाह लिएर अगाडि बढ्दा विशेष तपाईँलाई फल पाउनुहुनेछ। पराक्रम तपाईँले जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई एउटा त्यो गर्न सक्छु अथवा म यसलाई सफलतामा लान सक्छु भन्ने एउटा त्यो धैर्यता लगावहरू तपाईँमा एकदम धेरै रहने भएको हुनाले त्यो प्रकारको फलहरू केवल तपाईँले यो अबको 13 महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँ यदि व्रतबन्धहरू कतिपय कुराहरू गर्न चाहनुहुनुपर्ने छ अथवा व्रतबन्ध जुर्छै जुर्दैन भन्ने खालका विशेष वस्तुमा तपाईँ यदि वृष राशि पर्दै गर्नुहुनेछ भने यहाँको लागि व्रतबन्ध एकदम धेरै जुर्ने समय छ। कहिले जुर्दैन भन्दा तपाईँ यदि चैतमा जन्मिनु भएको छ र तपाईँको राशि वृष राशि हो भने बृहस्पतिबाट हेर्दा तपाईँलाई गएर एउटा फागुन महिनामा व्रतबन्ध जुर्दैन। यो सबैभन्दा महत्त्वपूर्ण छ। यहाँको लागि तपाईँ यदि वृष राशि हो, तपाईँको लागि यदि तपाईँ जेठ महिनामै जन्मिनु भएको छ भने तपाईँको लागि गएर नमिल्ने अरू महिना यहाँको लागि गएर मिल्ने महिनाहरू भनेको तपाईँलाई गएर माघ मिल्छ। त्यसै गरी यहाँको लागि तपाईँलाई गएर चैत पनि मिल्छ। यहाँको लागि वैशाख त आउने वैशाख चाहिँ अझ पनि मिल्दैन होइन, असार पनि मिलेन, मङ्सिर पनि यहाँको लागि मिल्छ। मङ्सिर, माघ, चैत र वैशाख यहाँको लागि व्रतबन्ध गराउनको लागि सबैभन्दा उपयुक्त महिनाहरू हुन् तपाईँको लागि। विवाह गर्नको लागि पनि यही हो, सेम सूत्र, सेम लजिक तपाईँको लागि लागू हुन्छ। त्यसै गरी यहाँको लागि अर्को विषयवस्तु त्यो हेर्नुपर्दा यसको दृष्टि यति शक्तिशाली हुने गर्छ, यसको दृष्टि कहाँ रहन्छ त भन्दा आफू भएको स्थानबाट वृहस्पति ग्रहको पञ्चम स्थानको दृष्टि सातौँ स्थानमा देख्छ। सातौँ स्थानबाट के हेरिने हुन्? व्यापार बिजनेस हेरिने हो। वृष राशिको लागि यो समय परिस्थिति व्यापार व्यवसायहरू फस्टाउनेवाला छ वा तपाईँले व्यापार व्यवसायमा लामो समयदेखि तपाईँको व्यापार व्यवसायहरू भने जस्तो प्रकारको वातावरण भएको थिएन भने व्यापार व्यवसायहरूको भाग्योदयको ढोकाहरू खोलिन्छन् अथवा तपाईँ कुनै प्रकारको परिस्थितिको कुन खालको व्यापार गर्नुपर्ने हो त्यो प्रकारको लाइनमा तपाईँ जानुहुनेछ। यति मात्रै होइन, सातौँ घर त कूटनीतिक स्थान हो। कूटनीतिक मामिलामा तपाईँलाई सही सही प्रकारका सुझाव सल्लाहहरू अवश्य पनि तपाईँले पाउनुहुनेछ। वृष राशि भएका प्रिय मानवहरू, सातौँ स्थान त यहाँको लागि तपाईँको श्रीमानसँग सम्बन्ध हो, त्यो पनि तपाईँलाई राम्रो छ। अर्थात् त वृष राशिको लागि यदि तपाईँ विदेशतिर जानुहुन्छ भने विदेशतिरको लागि पनि भाग्योदयका ढोकाहरू खोलिन सक्ने योग छ। विवाह पश्चात तपाईँको जीवनमा भाग्योदयका ढोकाहरू खोलिनेवाला छन्। विवाह गरिसकेपछि तपाईँको जीवनमा दिन दुना रात चौगुना तरिकाले भाग्योदयको सङ्केत अवश्य पनि गराउँदछ। कुनै पनि महत्त्वपूर्ण प्रकारका परीक्षाहरू तपाईँ दिँदै गर्नुहुन्छ भने त्यो परीक्षाहरूमा भने जस्तो नम्बरहरू ल्याउनु पर्नेछ अथवा अझ भने जति उन्नति प्रगतिहरू गर्नुपर्नेछ, अरूको लागि सामु देखाउनु पर्नेछ। इभन कतिपय कुराहरू छन् भने अझ एकदम धेरै राम्रोभन्दा राम्रो परिस्थितिका घटनाक्रमहरू केवल तपाईँ वृष राशिको लागि बनाउनेवाला छ। हुन त यहाँको लागि हेर्नुपर्दा यो महिनामा तपाईँलाई कस्ता कस्ता कुराहरू हुन्छ, मान सम्मानहरू प्राप्त हुन्छ।
वृष राशिको लागि कतिपय मान सम्मानहरू तपाईँलाई पाउनुपर्ने मान सम्मानहरू गुमेको छ, त्यो मान सम्मानहरू फेरि पुनः प्राप्त गर्ने अथवा त्यो ठाउँमा तपाईँ स्थानमा फेरि पुग्न सक्ने त्यो भाग्यले तपाईँलाई साथ दिन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। चाहे जुनसुकै प्रकारको परिस्थितिका योगहरू हुन्, चाहे वैदेशिक सम्बन्धीको नबनेर पाइरहेको अब्जसका सामानहरू तपाईँले यो समय परिस्थितिमा तपाईँले अवश्य पनि त्यो पुरा हुनेवाला छन्। त्यसको एउटा जुन एउटा खुसीको एउटा समाचार खुसी सेयर गर्ने साटासाट गर्न सक्ने समय छ। धन सम्पत्तिको अभाव तपाईँलाई भइरहेछ भने 2083 साल अर्थात् यहाँलाई 84 सालको पनि असारभित्रसम्मको समय परिस्थिति सबैभन्दा पर्फेक्ट समय छ। किन भन्दा दोस्रो घरबाट धन सम्पत्ति आफन्त नातागोता हेरिन्छ, आफन्त नातागोतालाई नयाँ चिजहरू तपाईँले दिँदै गर्नुहुनेछ, नयाँ प्रकारको संस्कार दिँदै गर्नुहुनेछ। यो गर्नु कस्तो गर्नुपर्ने रहेछ त, के हो के रहेछ त मेन तत्त्व भन्ने कुराहरूको तपाईँले जानकारी विशेष फलहरू केवल त वृष राशिले दिँदै गर्नुहुनेछ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि यो समयपछि बृहस्पतिको प्रभावले गर्दाखेरि बोली वचनहरू, धन सम्पत्तिहरू, आफन्त नातागोताहरू, इष्टमित्रहरू सबैको लागि राम्रो रहनेवाला छन्। त्यसैले यहाँको लागि यो वृष राशि भएका महानुभावहरूको लागि यो सम्पत्तिमा आफ्नो केही सम्पत्तिहरू जोडिने हो। यदि तपाईँलाई रिलेसन सम्बन्धमा हेरौँ भने त्यो रिलेसन सम्बन्ध पनि जोडिन सक्ने योग हो, मित्रताका ढोकाहरू खोलिन सक्ने योग छ। सम्पत्तिहरू जोड्न खोजिरहनु भएको छ भने त्यो पुरा हुनेवाला छ होइन। तपाईँले चाहे सवारी साधन होस्, चाहे कतिपय महत्त्वपूर्ण प्रकारका चिजहरू किन्न खोजिरहनु भएको छ त्यो पुरा हुनेवाला छ होइन। जग्गा जमिनहरू किन्न पाए हुन्थ्यो भन्ने अथवा सोच विचार तपाईँले यदि लिइरहनु भएको छ भने त्यो पनि यहाँको लागि पुरा हुन सक्ने महत्त्वपूर्ण बाउन्ड्रीको समय तपाईँ वृष राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो तपाईँलाई यदि यो समयपतिमा सन्तान सुखको योगहरू मिल्नेवाला छ, सन्तान सम्बन्धी प्लानिङ गरिरहनु भएको मानवलाई त अझ राम्रो छ। प्लानिङ गर्न चाहँदै गर्नुहुन्छ भने त्यो अझ झन् तपाईँलाई उत्कृष्ट समय परिस्थिति तपाईँ वृष राशिको लागि बनिँदैछ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नु पर्दाखेरि त जुन तपाईँको लागि योग्य प्रकारको जुन सत्पात्र अथवा सत् जुन एउटा तपाईँको जीवनको लागि खुसी अथवा यस्तो खालको आगमनहरूको सङ्केत पनि गराउन सक्ने योग छ। बृहस्पति ग्रह उच्च राशिमा प्रवेश गर्दाखेरि जुन सन्तान अथवा जुन प्रकारको योग तपाईँको जीवनमा त्यो आगमन रहन्छन् त्यो सन्तानबाट तपाईँको जीवन अर्कै मोडमा अर्कै लाइफस्टाइलमा जान सक्ने घटनाक्रमहरू समय परिस्थितिहरू केवल तपाईँ वृष राशिको लागि रहनेवाला छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय कस्तो छ त भन्दा बृहस्पतिको अर्को सातौँ चौको दृष्टि नवौँ घरमा धर्म कर्ममा देखेको छ। धर्म कर्म अध्यात्मका मोहहरू तपाईँलाई बढेर जानेवाला छन्। तपाईँलाई किन भन्दाखेरि तपाईँले अभिभावक हुन्छ नि, अभिभावकको लक्ष्यहरू त्यो जुन उहाँले गर्नुपर्ने त्यो जुन एउटा बाटोहरू छ नि, अझ कति यो काम चाहिँ मेरो अभिभावकले अथवा मेरो अघिल्लो पुस्ताले छोडेर गएको यो चाहिँ मैले पुरा गर्नुपर्ने छ भन्ने एउटा टार्गेट छ भने अवश्य पनि तपाईँले ती टार्गेटहरू पुरा गर्नुहुनेछ। त्यसैले वृष राशिको लागि सबैभन्दा उपयुक्त समय बनिरहेको छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई गएर तीर्थयात्राका योग पनि मिल्नेवाला छन्। कतिपय महत्त्वपूर्ण प्रकारका ठाउँहरूमा तपाईँ जान सक्ने अथवा त्यो पुग्न सक्ने परिस्थितिहरू पनि तपाईँलाई मिल्नेवाला छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा अरू के कस्ता खालको योगहरू बनिरहेको छ त भन्दा यो तपाईँको लागि यहाँ बसिरहेको बृहस्पति ग्रहको दृष्टि सिधा सिधा यहाँलाई हेर्नुपर्दा कहाँ रहँदैछ? लाभ घरमा रहँदैछ। लाभ घरबाट के हेरिन्छ? इन्कमहरू हेरिन्छ, आय स्रोतहरू हेरिन्छ। तपाईँलाई आय स्रोतहरू अवश्य पनि बढ्नेवाला छ। लाभ घरबाट त तपाईँलाई चाहे कुनै पनि प्रकार पद प्रतिष्ठा पुग्न सक्ने खालको लेभलको कुराहरू हुन् होइन, धन सम्पत्ति आउने कुराहरू हुन्, सबै कुराहरू प्राप्त गर्न सक्ने कुराहरू हुन् होइन, ती कुरा सबै कुराहरू आउन सक्ने स्रोतहरूलाई यसले बढाउनेवाला छन्। त्यो कुरामा एकदम धेरै यसले पावरफुल समय रहन्छ। त्यसैले यहाँलाई तपाईँ लामो समयदेखि यदि तपाईँ विदेशतिरै रहनुहुन्थ्यो भने जस्तो उन्नति प्रगतिहरू गर्न सक्नु भएको छैन भने अवश्य पनि पुरा हुनेवाला छन्। यो समयपछिमा तपाईँलाई कतिपय महत्त्वपूर्ण प्रकारका सर्टकट तरिकाले पैसा कमाउन सक्ने आधारहरू, सेयर बजारहरू, अनलाइन मार्केटिङहरू, कतिपय विषयहरू तपाईँलाई एकदम धेरै राम्रो तरिकाले अगाडि बढ्न सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ वृष राशिको लागि बन्दैछ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, के कस्ता सफलताहरू तपाईँले अरू पाउनुहुनेछ त भन्दा यहाँको लागि हेर्नुपर्दा यो वृष राशिको महानुभावहरूको लागि चाहिँ अबको समय बृहस्पति ग्रह भनेको चाहिँ पुण्य पाउन सक्ने योग हो।
तब पुरुषार्थहरू बढ्न सक्ने योग हो र लामो योभन्दा अगाडिदेखि तपाईँले गरेका कामकाजहरू पुरा भएको छैन त्यो पुरा हुन सक्ने एउटा महत्त्वपूर्ण टाइमिङ हो। वृहस्पति ग्रहले एउटा ज्ञान दिने हो, सत्कर्ममा लाने हो, अग्रजहरूबाट त्यो सपोर्टहरू एउटा जीवनमा एउटा ऊर्जाहरू पाउने हो। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ वृहस्पति ग्रहले कस्तो अवस्थामा बसेको छ त्यो अनुसारको फल पाउने हुनेछ तपाईँले। हुन त तपाईँ यदि लयरतिर हुनुहुन्छ भने राम्रो परिस्थिति छ, मेडिकलतिर लाइनमा रहनुहुन्छ भने तपाईँलाई राम्रो परिस्थिति छ। शिक्षण पेसातिर रहनुहुने वृष राशिको लागि पनि पर्फेक्ट समय बनिरहेको परिस्थिति छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई गएर यो समय परिस्थितिमा दाम्पत्य जीवनसँग कतिपय महत्त्वपूर्ण प्रकारका एउटा त्यो मित्रताहरू अझ विगतमा कतिपय विषयवस्तुमा थोरै टाढा बनिरहेछ भने अझ अलिकति केही नजिक बन्नुपर्छ कि भने जस्तो महसुसहरू बनाउनु छन्। त्यो एक अर्का बिचको त्यो मायाको माया के रहेछ, ममता के रहेछ भन्ने कुरालाई यसले अवश्य पनि जोड्न सक्ने घटनाक्रमहरू तपाईँलाई वृष राशिको लागि बनिँदैछ। यो समयपछि तपाईँलाई कुनै पनि प्रकारका बोलेर खान सक्ने होस्, चाहे तपाईँ टिचिङ प्र्याक्टिस होस्, चाहे तपाईँलाई गएर मेडिकल लाइन होस्, कुनै पनि विषयवस्तु राम्रो परिस्थिति छ। चाहे व्यापार होस्, चाहे तपाईँ जागिर होस्, कुनै पनि विषयवस्तु तपाईँ वृष राशिको लागि राम्रो बनिरहेको छ। त्यसैले यहाँले ध्यान दिएर अगाडि बढिदिनु होला, धेरै राम्रो फलहरू तपाईँले पाउन सक्नुहुनेछ। तपाईँको आफ्नो जन्मपत्रिकामा लग्न अनुसारले फल फरक पर्छ। तपाईँको राशि वृष राशि भए पनि तपाईँको लग्न कुन छ, कस्तो फल अहिले पाउने हो, यी कुरासँग सम्बन्ध तपाईँको महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। त्यसैले यहाँको लागि वृष राशि भए पनि तपाईँको लग्न भने यहाँको लागि हेर्नुपर्दा मेष लग्न छ, त्यसै गरी कर्कट लग्न छ, त्यसै गरी यहाँलाई हेर्नुपर्दा अर्को छ तपाईँलाई तुला लग्न छ, त्यसै गरी मकर लग्न छ भने तपाईँले सोचे जस्तो फल पाउनुहुनेछ। अझ तपाईँले हेर्नुपर्दा त तपाईँलाई मेष लग्नमा त तपाईँले राजयोग पाउनुहुनेछ। त्यसै गरी वृष राशिको लागि तपाईँलाई कुन लग्नमा राजयोग फल पाउनुहुनेछ? वृश्चिक लग्नमा पनि तपाईँले राजयोग फल पाउनुहुन्छ, मीन लग्नमा पनि राजयोग फल पाउनुहुन्छ। हो, ती सबै कुरा जान्नलाई अनलाइन परामर्श लिनको लागि तपाईँले आफ्नो जन्मपत्रिका चिना टिप्पणी हेर्नको लागि स्क्रिनमा दिएको वाट्सएप नम्बर खुला छ, जुन नम्बरबाट अवश्य पनि अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझ छुट्टिन चाहन्छु, भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझमा अर्को दिनमा उपस्थित हुन्छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।